संविधानको धारा 240 र 241 मा व्यवस्था भए बमोजिम महालेखा परीक्षकले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता समेत विचार गरी लेखा परीक्षण गर्ने र धारा 294 अनुसार राष्ट्रपति समक्ष पेश हुने र उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश हुने व्यवस्था छ। त्यसैगरी प्रदेशको वार्षिक प्रतिवेदन प्रदेश प्रमुख समक्ष पेश गर्ने र सो प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश हुने व्यवस्था छ। स्थानीय तहको सन्दर्भमा यस कार्यालयले स्थानीय तहका प्रमुख तथा अध्यक्षलाई अन्तिम प्रतिवेदन पेश गरेकोमा उक्त प्रतिवेदन सम्बन्धित लेखा समितिमा छलफल हुने गरेको छ। कार्यालयले लेखा परीक्षण मार्फत वित्तीय अनुशासन कायम गर्नुका साथै सार्वजनिक जवाफदेहिता, पारदर्शिता तथा निष्ठा प्रवर्धनमा योगदान पुर्याएको छ। कार्य सम्पादनको क्रममा यस कार्यालयले तय गरेका मूल्य मान्यताहरू निष्ठा, स्वतन्त्रता, व्यावसायिकता, पारदर्शिता र जवाफदेहिताको मनन गर्नु भएको छ भन्नेमा म विश्वस्त छु। महालेखा परीक्षकले संवैधानिक व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालय र नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व रहेको सङ्गठित संस्था र सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकबाट हुने भनिए तोकिएका संस्था वा निकाय समेत करिब 6000 निकाय वा कार्यालयको लेखा परीक्षण गर्ने गरेको छ। वर्षा, हिउँ तथा गर्मी सबै समयमा समेत देशमा विभिन्न भूगोलमा रहेका कार्यालयमा स्थलगत रूपमा उपस्थित भई लेखा परीक्षण गरी प्रतिवेदन गर्ने कार्य आफैमा चुनौतीपूर्ण रहेको छ। यद्यपि वर्षेनी तोकिए बमोजिमको कार्य समयमा नै सम्पन्न गर्न सफल हुनुभएकोमा तपाईहरूको कार्य सम्पादनको म उच्च मूल्याङ्कन हुनुपर्छ भन्ने मान्यता राख्दछु। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनमा 2080-81 सम्मको अद्यावधिक बेरुजु रु 7 अर्ब 33 करोड पुगेको उल्लेख छ। वार्षिक कारोबार गर्दा बेरुजु नै नआउने गरी गर्नुपर्ने उल्लेखनीय रूपमा बेरुजु देखिनु उचित होइन, जसले वित्तीय अनुशासन पक्षमा मात्र खडा गरेको छ। सोका लागि तीन तहका पदाधिकारी तथा कर्मचारीहरूले जिम्मेदारीपूर्वक कार्य सम्पादन गर्नुपर्दछ। साथै देखिएका बेरुजुलाई समयमै टुङ्गो लगाउन कानुनमा तोकिएको जिम्मेदारी अनुसार तिनै तहका सरकार, लेखा उत्तरदायी अधिकृत एवं महालेखा परीक्षकज्यूहरूबाट प्रभावकारी भूमिका निर्वाह गर्नु हुनेछ भन्ने मैले विश्वास लिएको छु। समयको विकाससँगै लेखा परीक्षणमा समेत चुनौती थपिएका छन्। त्यस्ता चुनौतीलाई अवसरको रूपमा रूपान्तरण गरी अगाडि बढ्नका लागि कार्यालय आफूलाई सक्षम बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। सोका लागि लेखा परीक्षणमा नवीन प्रविधिको उपयोग गर्नुपर्ने, कर्मचारीहरूमा सक्षमता अभिवृद्धि गर्नुपर्ने, सरोकारवालाको अपेक्षा अनुरूप कार्य सम्पादन गर्न उनीहरूबीच समन्वय र सहकार्य गर्नुपर्ने, संस्थागत शासन व्यवस्थालाई मजबुत बनाउनु पर्ने र अन्य राष्ट्रका असल अभ्यासहरूको समेत अनुसरण गर्नुपर्ने देखिन्छ। केही दिन अगाडि मात्र कार्यालयले आगामी 5 वर्षका रणनीतिक योजना स्वीकृत गरेको जानकारी पाउँदा मलाई खुसी लागेको छ र उल्लेखित चुनौतीहरू समाधानका लागि उक्त योजना फलदायी हुने विश्वास पनि मैले लिएको छु। स्थानीय तहमा वित्तीय अनुशासन कायम गर्न सबै पक्ष कार्य सम्पादनमा सन्तुलन हुनुपर्ने देखिन्छ। स्थानीय तहका लागि आर्थिक कार्यविधि कानुनको खाँचो देखिएको छ भने बेरुजु फर्सोड गर्न तथा जवाफदेहिता प्रवर्धन गर्न लेखा समितिको भूमिका रहनेमा हालसम्म पनि कतिपय स्थानीय तहमा लेखा समिति गठन नभएको अवस्था छ, जसले गर्दा सार्वजनिक वित्तीय व्यवस्थामा नै समस्याहरू देखिएका छन्। यसतर्फ हामी सबैले ध्यान दिनुपर्ने देख्दछु। नेपाल सरकारको ठूलो लगानी रहेका सार्वजनिक संस्थान, समिति, कोष, परिषद लगायतका संस्थाको वित्तीय व्यवस्थाका सम्बन्धमा समेत यस कार्यालयले कैफियतहरू देखाउँदै आएको छ। त्यस्ता संस्थाको सञ्चालन नतिजाको गहन रूपमा अध्ययन विश्लेषण गरी प्राप्त उपलब्धि सम्बन्धमा समेत प्रतिवेदन गर्नुपर्ने देखेको छ। यस्ता संस्थाहरूको सञ्चालन गर्नमा वर्षेनी वृद्धि हुँदै गइरहेको परिप्रेक्ष्यमा सरकारको भूमिका समेत प्रभावकारी हुनुपर्ने देखिन्छ। महालेखा परीक्षकको कार्यालयले सरकारी सूचना प्रविधिको लेखा परीक्षण गरी सरकारी डाटाको सुरक्षा गर्ने तथा व्यक्तिगत तथ्याङ्कमा पहुँच जिम्मेदार पदाधिकारी वा कर्मचारी मात्र नहुने समग्र साइबर सुरक्षा लगायतको विषयमा लेखा परीक्षण गर्ने दक्ष जनशक्तिको विकास गर्दै आफूले सञ्चालनमा ल्याएका नेपाल अडिट म्यानेजमेन्ट सिस्टममा समेत समयानुकूल अद्यावधिक गर्दै सार्वजनिक क्षेत्रको लेखा परीक्षणमा कृत्रिम बुद्धिमत्ताको प्रयोग सम्बन्धमा अध्ययन गरी कुन कुन क्षेत्र तथा विषयमा यसको प्रयोग गर्न सकिन्छ त्यसतर्फ आवश्यक ध्यान दिनु आवश्यक रहेको छ। लेखा परीक्षण कार्य आर्थिक कारोबारको परीक्षणमा मात्र सीमित नरही सरकारका नीतिहरूको कार्यान्वयन र सोको प्रभाव, जनचासो, नागरिकका अपेक्षाका विषयहरू, सरोकारवालाहरूले उठान गरेका विषयहरू, सेवा प्रवाहको अवस्था, पूर्वाधार निर्माण, राजस्व असुलीको दायरा तथा क्षेत्र र सोबाट प्राप्त मूल्यको सार्थकता लगायतका विषयहरूको समेत विस्तृत रूपमा अध्ययन गरी प्रतिवेदन गरेमा सोबाट संसद र सरकारका काम कारबाहीलाई समेत मार्ग प्रशस्त हुनेतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। लेखा परीक्षणको गुणस्तर र विश्वसनीय अभिवृद्धि गर्न कार्यालयले निरन्तर सुधारका कार्यहरू सञ्चालन गरेको जानकारी गराउँदा मलाई खुसी लागेको छ। सुधार निरन्तर प्रक्रिया हो। यसका लागि कार्यालयले आगामी दिनमा समेत मजदुर प्रयत्न गर्ने र सो अनुसारको नतिजा समेत हासिल गर्नेछ भन्ने मैले विश्वास लिएको छु। महालेखा परीक्षकको प्रतिवेदन संसदको सार्वजनिक लेखा समितिमा नियमित रूपमा छलफल गरी समयमा नै बेरुजका विषय निरूपण गरी सार्वजनिक जवाफदेहिता अभिवृद्धि गराइनु पर्दछ। यद्यपि विगतका केही प्रतिवेदनहरूको छलफल कार्य बाँकी रहेकोमा आगामी दिनमा यसलाई शीघ्रतामा ल्याइने कुरा म विश्वास दिलाउन चाहन्छु, जसबाट एकै प्रकृतिका बेहोराका वर्षेनी पुनरावृत्ति हुने विद्यमान अवस्थामा सुधार हुने मैले अपेक्षा राखेको छु। महालेखा परीक्षकको 39औं वार्षिक प्रतिवेदनदेखि 61औं वार्षिक प्रतिवेदनसम्म दिएका सुझावहरूको सङ्गालो आजै लोकार्पण भएको छ। सरकारका हरेक निकायले यस सुझावलाई आफ्नो कार्य सम्पादनमा मनन गर्नुका साथै कार्यान्वयनमा समेत ल्याएमा सोबाट सकारात्मक परिणाम आउने कुरामा मलाई विश्वास रहेको छ। महालेखा परीक्षकको कार्यालयले 67औं वार्षिक उत्सवका अवसरमा लगनशील र अनुशासित भई उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत हुनुभएका कार्यालयका राष्ट्रसेवक कर्मचारीहरूलाई म बधाई दिन चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। त्यसैगरी सम्मानित हुनुभएका रामप्रसादजीलाई आफ्नो जीवनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यस कार्यालयको सम्पादन सफलताका लागि सङ्घीय संसदले सबै आवश्यक सहयोग प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्दछु र अन्तमा यस गरिमामय वार्षिक उत्सव समारोहमा मलाई आमन्त्रण गर्नुभएकोमा पुनः आभार व्यक्त गर्दछु। धन्यवाद।